वर्षाजी यहीँ हुनुहुन्छ, सञ्जोगजी यहीँ हुनुहुन्छ, फिल्मको छोरा यहीँ हुनुहुन्छ, रिलको बुवा, अब वास्तविक बुवा पनि भनौँ होइन। त्यस कारणले अब वास्तविक छोरा कहिले आउने भन्ने प्रश्न आमको थियो क्या यहाँ, किनकि वर्षाजीले सुटिङको दौरानमा छोराको महसुस धेरै गर्नुभयो, बच्चाको महसुस धेरै फिल्ममा
गर्नुभएको थियो?
सरी ल,
होइन, त्यो चाहना तपाईँलाई आयो होला नि त।
अब के गर्ने भन्दा नि हर्ष पार्ट 2 बनाउने, दिदीले नै बनाउने, अनि यही सबैजनालाई समेट्ने।
होइन
मेरो ठाउँमा ऊ खेल्ने।
होइन, हर्ष टूमा चाहिँ तपाईँको रियल बेबी पाउनु।
एत्तेरिका, अर्को भिलेनको रोल चाहिएन भने।
ओके, अब वर्षाजी तपाईँलाई चाहिँ आफ्नो फिल्म हर्ष कस्तो लाग्यो? आफूले पुरा फिल्म हेरिरहँदाखेरि कस्तो लाग्यो?
बाबु चस्मा खोइ।
मलाई त एकदमै लाज लाग्छ आफूलाई स्क्रिनमा हेर्दा। म धेरैचोटि हाँसेँ पनि, उसलाई पिट्दै पिट्दै हाँसिरहेको थिएँ म लाज लागेर। अब मलाई कस्तो लाग्यो भन्दा पनि मैले हजुरहरूलाई सोध्ने, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो भनेर।
ओके, होइन हामीलाई एकदमै राम्रो लाग्यो, पारिवारिक फिल्म सबैले हेर्नुपर्ने खालको बनाएर रहेछ होइन। एकपटक सायद हलमा फेरि परिवार परिवार जानुहुन्छ होला हामीलाई जस्तो लाग्यो। तपाईँलाई चाहिँ फिल्म हेरिरहँदा आफ्नो एउटा बेस्ट पार्ट हुन्छ क्या सुटको कुराको, कुन पार्टलाई लिन चाहनुहुन्छ?
बेस्ट पार्ट मलाई जब बाबुसँग मेरो एउटा सिन थियो, खगेन दाई म र बाबु भएको, मैले रातो साडी लगाएको थिएँ, अनि त्यो बेला चाहिँ मामु रात पर्न लाग्यो वाला त्यो सिन चाहिँ मलाई एकदमै मन पर्यो।
त्यो सिनमा किन स्पेसल, त्यतिखेर मैले उसलाई ग्लिसरिन लगाएर एक थोप्ला आँसु चाहिँ झर्नुपर्छ है, त्यही एक्सन भन्नु बित्तिकै आँसु झर्नुपर्छ है भनेको। टेक्निकली यति राइट एक्टर छ नि, हक गर्ने बित्तिकै ट्याक्कै आँसु झारिहाल्यो
आँसु झार्यो,
टाइमिङमा पर्यो।
टाइमिङमा।
टाइमिङमा पर्यो।
अब पहिला म एकचोटि हर्षमा आउँछु नि सरसँग।
Sure sure sure.
अब तपाईँ चाहिँ सुटिङमा कति दिनसम्म बस्नु भएको थियो?
मैले हात के गर्नु भनेको थिएँ? हात कसरी राख्ने?
पुरै
ठिक छ, ठिक छ।
सुटिङमा कति दिन बस्यो अरे बाबु?
ल सुटिङमा कति दिन बस्यो?
सुटिङमा कति दिन गर्नुभयो सुटिङ?
बोक्न मिल्छ भने।
होइन माथि हुन्छ कि
1 मन्थ?
धेरै माथि हुन्छ।
थाहा भएन।
1 मन्थ भन न, एक महिना।
एक महिना।
एक महिना।
अनि वर्षा मामु तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? अनि बाबा?
अब।
सञ्जय सर, तपाईँलाई चाहिँ उहाँको, किनकि उहाँको एकदम तारिफ भइरहेको छ, मेन फिल्मको हिरो त उहाँ पो रहेछ, हामी पोस्टरमा तपाईँलाई
ऊ खासै राम्रोसँग धेरै बोल्दैन।
हामी त साइड हो नि।
देखिरहेको थियौँ होइन? हो, उहाँको काम कस्तो लाग्यो तपाईँले जब सुटिङमा देख्नुभयो नि रियल काम कस्तो लागेको थियो?
होइन, पहिला पनि हामीले यहाँ काठमाडौँमा पनि भेटेको थियो उसलाई सुटिङ हुनभन्दा अगाडि होइन, यसो एकछिन होइन, एकछिन भेटेको थियो है हामीले
अलिक माइक माइक माइक।
यहाँ होइन, चितवनमा भेटाएर, चितवनमा डाइरेक्ट।
चितवनमै डाइरेक्ट भएको थियो सुटिङभन्दा अगाडि चाहिँ। अनि अब एकदम क्युट बच्चा होइन, अब एकदम अब कस्तो मायालु छ के हो, तर हामी तिनजना बिचमा क्या झगडा हुन्थ्यो कि, त्यो झगडा पनि फेरि एकछिन झगडा गरेर अनि फेरि मिलिहाल्ने, अनि चक्लेट पनि खाइहाल्ने। अनि तिमीलाई त मैले कतिवटा केक किनिदिएँ अरे।
तिनवटा अरू।
अनि रमाइलो मुमेन्टहरू थियो कि, जस्तै हाम्रो कस्तो भने त्यो साँच्चैको भनौँ न बाउआमा बच्चा हुँदाखेरि कहिलेकाहीँ झगडा हुन्छ, रुने हुन्छ होइन, अनि फेरि माया हुन्छ उत्तिकै, सेम त्यस्तै खालको इन्भाइरोमेन्ट थियो। अनि वर्षा र उसको बढी पर्थ्यो कि, अनि म बिचमा कहिलेकाहीँ मिडिएट गर्नु पर्थ्यो, एक दिन त मेरै पऱ्यो उसँग।
ओके, अब सञ्जोग सर, अब तपाईँले चाहिँ वर्षाजीको हरेक फिल्म हेर्नु भएको छ, धेरै फिल्ममा उहाँको हस्बेन्डहरू देख्नुभयो रिलको होइन, उहाँको जोडी चाहिँ कस्तो लाग्यो तपाईँलाई फेरि यो फिल्ममा आएर?
तर एकदमै क्युट छ एकदम।
म जस्तो त राम्रो कोहीसँग सुहाउँदैन।
त्यो त सुहाउँदैन होइन?
ठिक छ, प्रयास राम्रो थियो।
राम्रो थियो होइन? ओके, अब खगेन सर, अब यतिखेर चाहिँ अब यो फिल्मले पनि रुवाउने भयो भनिरहेका छन्, कि फिल्मले रुवाउँछ कि हँसाउँछ त्यो त भइ नै हाल्छ। रुवाउँछ रुवाउँछ भन्दा चाहिँ तपाईँहरूले प्रमोसन चाहिँ कसरी गर्न चाहनुहुन्छ? हर्षले के गर्छ
यो अब हाम्रो प्लान हुँदैन त्यस्तो, एक्टरहरूलाई चाहिँ अब डिरेक्टरले, मार्केटिङ टिमले चाहिँ जसरी हामीलाई युटिलाइज गर्नुहुन्छ हामी त्यसरी नै गर्नुपर्ने हुन्छ। अब हामी स्ट्राटेजी त अरूले बनाउँछ
यो मुभीले रुवाउँदैन, यो मुभीले मुटुमा छुवाउँछ।
हो।
भनेपछि रुवाउँछ पनि हँसाउँछ पनि।
हँसाउँछ पनि रुवाउँछ पनि।
त्यही हर्षको आँसु,
हर्षको आँसु निकाल्छ।
ओके, जस्तो यो फिल्म हेरिरहँदाखेरि शिव रेग्मी दाईलाई चाहिँ कतिको मिस गर्नुभयो तपाईँहरूले आजलाई?
हर्षको आँसु।
यस्तो शिव दाईको फिल्महरू हेर्दै हुर्केको हो हाम्रो जेनेरेसन मजाले होइन। अब शिव दाईको त्यो एउटा एक खालको फ्लेभर, उहाँले पनि अब शिव दाईकै फिल्म हेर्दै हुर्किनु भएको हो।